हेलो नमस्ते, म प्रेम भण्डारी तपाईहरुको साथमा उपस्थित भइसकेको छु। धेरै समय पछाडि आज पनि नयाँ र नौलो गन्तव्यमा जानको निम्ति हामी खटिएर हिँडेका छौँ। हाम्रो टोली अहिले माथि यो मौरिसियसको लङ माउन्टेन भन्न पर्यो। यहाँको मौरिसियसको सगरमाथा भनेर पनि चिनिन्छ यसलाई। यो चढ्नको निम्ति हामी गइरहेका छौँ छुट्टीको दिन, यसो टाइम मिलाएर हेरौँ कति टाइम लाग्छ भने सुनेअनुसार 1-1.5 घन्टा लाग्छ माथि चढ्न भन्ने चाहिँ सुनिन्छ। सिधै जान सकिँदैन, पहाड छ, पहाडको पछाडिबाट घुमी घुमी जानुपर्ने स्थिति छ। हेरौँ, पक्कै पनि आजको यात्रा सफल रहनेछ भन्ने आशा छ। अब हामी बिस्तारै माथि माथि आइसकेका छौँ यस पहाडको फेदीमा। यहाँबाट पनि राम्रो दृश्य राम्रोसँग अवलोकन गर्न सकिन्छ हामीले। सर होइन, तल्लो साइड समुद्र छ। पहाडको खोज भए पनि बस्ती भने निकै रहेछ है, राम्रोसँग बस्ती देख्न सकिन्छ। हाम्रो नेपालमा जस्तै राम्रो बस्ती छ। माथि पहाड पहाडसम्म, पहाडको खोजसम्म चाहिँ बस्ती छ। यस रमाइलो लाग्यो। आजको यात्रा पक्कै पनि सफल रहनेछ। सबै साथीहरू पक्कै पनि रमाउनु हुनुहुन्छ भन्ने आशाका साथ हामी आफ्नो गन्तव्यतर्फ लम्किरहेका छौँ। अरू भिडियो हेर्दै गर्नुहोला, हामी बनाउँदै जान्छौँ। लगभग फेदीबाट पनि हल्का माथि माथि लागिसकेका छौँ। डाँडाको खोजमा आइसकेका छौँ। हाम्रा साथीहरू निकै हुनुहुन्छ, नेपाली साथीभाइ, साथसाथै विदेशी को पनि एउटा मेन गन्तव्य यहीँ आइसकेपछि, मौरिसियसमा आइसकेपछि पहाड चढ्ने भन्ने योजना हुँदो रहेछ र प्रायः जसो विदेशीहरू पनि यहाँ चढ्दो रहेछन्। हेरौँ, हाम्रो पनि पहिलो दिन छ, पक्कै पनि निकै रमाइलो पल हुनेछ भन्ने पुरा आशाका साथ हामी अगाडि बढिरहेका छौँ। थाक्न लागिसकेको जस्तो अवस्था छ है। हेलो गाइज, कोही माथि माथि पुगिसक्नु भएको छ। हामी अमृतसर घारीबाट चाहिँ पस्दैछौँ टक्क लाएर। कोही तलतिरबाट आउँदै हुनुहुन्छ साथीभाइहरू। यस रमाइलो छ। हामी अब अलिकति माथि आइसकेका छौँ, धेरै अब जस्तो लाग्दैन। अब आधी घन्टामा लगभग हामी जान सक्छौँ होला जस्तो लाग्छ। पक्कै पनि। माथि यता बस्ती रहेछ, एकदम राम्रो बस्ती रहेछ, पहाड भए पनि। हाम्रो अलि तलतिर खाल्टो रहेछ कि जग्गा। यो त गाडी नै आउँदो रहेछ। जङ्गल छ, घनाको जङ्गल पनि छ, रमाइलो ठाउँ छ। जङ्गल सफारी गर्दैछौँ हामी। आज चाहिँ हाइकिङ गरौँ भनेर चाहिँ हामी लगभग 8-10 जना साथीका साथमा हामी आएका छौँ। कोही साथी अगाडि पुगिसक्नु भएको छ त कोही साथी आउँदै हुनुहुन्छ। हेलो हेलो हेलो, हो आइसकेका छौँ हामी। ओहो सर, के छ हो खबर? ओहो ल, हामी नेपाली साथीहरू पनि भेट लेखेर। ओहो ल ल आउनुहोस् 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 आउनुहोस्। सबै नेपाली दाजुभाइहरू पनि हुँदो रहेछ आज त धेरै जसो है टक्क। अनि तपाईँलाई
बहुत गाह्रो छ हो माथि त, बहुत गाह्रो छ।
बहुत गाह्रो छ है। भनेपछि यहाँ मौरिसियसको सगरमाथा आरोहण गरेर आइयो।
एकदम एकदम एकदम।
होइन? ल ओके,
गएपछि खुसी लाग्छ,
ठिक छ।
गएन भने पस्ताउनुहुन्छ। ल
ल भनेपछि राम्रोसँग पुगेर आउनुभयो।
हजुर हजुर
तपाईँहरूलाई चाहिँ राम्रोसँग फर्किनलाई शुभकामना, हामी चाहिँ चढ्नलाई शुभकामना भन्नु पऱ्यो। ल ल
हजुर हजुर, राम्रोसँग जानु होला है दाइ।
दाजु लगभग 200 मिटर जति बाटो यस्तै छैन, त्योभन्दा राम्रो 150 मिटर जति एकदम अप्ठ्यारो बिस्तारै जानु है।
अप्ठ्यारो छैन। ल चढ्न माथि नै गयो होइन? ल हुन्छ, ल
त्यहाँ एकजना लगभग आधी पुग्यो भने मात्रै जानु, जोडीसँग जानुपर्छ।
ल मान्छे कति छ आज यहाँ माथि? टन्नै छ है, विदेशी नदेशी सबै।
केटीहरू सबै।
ल ल ल ल हामी पहाडको एकदम खोजबाट यस्तो दुःख पत्थरै पत्थरको बाटो यसरी सङ्घर्ष गरेर पहाड चढ्नको निम्ति यहाँ यो मौरिसियसको लङ माउन्टेन भन्ने अग्लो पहाड चढ्नको निमित्त आएका छौँ। हामी जस्तै साथीहरू अरू विदेशीहरू पनि आइरहनु भएको छ। साथसाथमा कोसिस जारी छ अझै पनि। हामी लगभग उहाँहरूले भनेअनुसार 200-400 मिटर अझै उकालो चढ्नुपर्छ। त्यसपछि झनै अप्ठ्यारो बाटो 200-300 मिटर त्यस्तै डोरीबाट चाहिँ पार गरेर माथि टाउकोमा चाहिँ पुग्नुपर्छ भन्ने चाहिँ सुनिएको छ। हेरौँ, हाम्रो गन्तव्य अब गरिन्छ नै पुगिन्छ भनेर चाहिँ आएका छौँ। पक्कै पनि सफल हुनेछ भन्ने पुरा विश्वासका साथ हामी 8-10 जना आएका छौँ। 8-10 जना मध्ये हामी यहाँ 3-4 जना मात्रै छौँ। कोही पछाडि हुनुहुन्छ, कोही अगाडि पुगिसक्नु भएको छ। हेरौँ, पक्कै पनि भेट हुनेछ माथि गइसकेपछि।
डोरीबाट चाहिँ माथि जान खोजिरहेका छौँ। डोरी छ, डोरीको भरमा।
ल,
ल त,
ल जाँदै जाने, राम्रो छ, राम्रो छ, जाने राम्रो छ।
ल त मोबाइल क्लिक गरेर दिनु त, म अर्को नै खिचिदिन्छु। आउनु होला है ल।
ल।
ल ल, सबैजना साथीहरू आउनु भएको छ। ल डोरीबाट। हेलो, ल है सबैजना आउनु ल। एकदम डेन्जर छ, एकदम राम्रोसँग आउनु होला। ल ल ल, हेलो हेलो मौरिसियस। टक्क उता यस्तो सामु छ, हामी माथि चुचुरोमै जाने चाहिँ उसले आएका छौँ। ल है, राम्रो छ है, राम्रो। यता यता, अब यता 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 समाएर आउनु, उता होइन, त्यो रोसी छोड्नु, रोसी छोड्नु तलकोलाई। ल ल, यता हात दिन्छ, ल, हात। ओके ल। कैसे है भाई? अच्छा है ना, कोही है ना, आदमी लोग पूरा आ रहा है नीचे से।
आदमी उतरा रहा है तो क्यों उठ रहा है रे भाई तुम लोग?
आदमी बहुत है, नीचे भी बहुत है।
नहीं, बहुत है, ठीक है, ये तीन चार आदमी उतर जाएगा तो फिर एक करका सकता है ना।
बहुत आदमी है नीचे भी, थोड़ा आराम से।
ए रुबेल, सारा दिन यहीँ बसिथाक।
ए भैया, दुटा लोक उठु। कि माथि खराब।
बिस्तारै हाम्रा साथीहरू अगाडि बढिरहनु भएको छ। थकाइ पनि लागिसकेको छ, धेरै थाकियो। हामी धेरै माथि आएका छौँ, डोरीको सहायतामा पहाड चढेका छौँ। जिन्दगीको पहिलो महसुस पनि भन्नु पर्यो, एउटा डेन्जर नै छ भन्नु पर्यो भन्दाखेरि सिधा पहाडमा यसरी चढिरहेका छौँ। जस रमाइलो पल छ, कहिले भुल्न नसकिने पल पनि हो होइन। पहिला पहिला गाउँमा त चढेको, तर यसरी चढिएन डोरी लाएर भन्नु पर्यो। जस रमाइलो पल छ। उहाँ पर तलाउ रहेछ ठुलो, रमाइलो छ यहाँ, रमाइलो छ नि ठाउँ त। देख्दा अलि मुटु सानो हुनेलाई गाह्रै छ, सिरिङ्गै हुन्छ। अझै हामी माथि जानै छौँ, अझै हामी त अझै आधा माथि जानु छ, लगभग आधा माथि जानुपर्ने छ अझै। हेरौँ पहाडको बाटो, यस्तो दुःख बाटो जानुपर्ने हुन्छ। एकदम भिड छ सर्लक्कै, यस्तो भिडको बाटो। बरु हामी सिधै निस्क्यौँ, त्यहीँबाट गइन्थ्यो त, गाख्रा गोरु गइन्थ्यो जान त। सकिन्छ त, म त सक्छु, बाजी राख्ने तर एकछिन रेस्ट गर्नु। हाम्रो दाजुहरू आउँदै हुनुहुन्छ। एकदम रमाइलो पल छ होइन, जिन्दगीको पहिलो पल। राम्रोसँग आउनु होला ल। हामी चाहिँ फर्स्ट हाम्रो गन्तव्य भनेको यो पहाड चढ्ने गन्तव्य हो। साथीभाइहरू चुचुरोमा पुगिसक्नु भएको छ, अलिक गाह्रै छ माथि जानलाई। हेरौँ कस्तो हुन्छ। यो साइडतिर यस्तो छ भने अनि यो साइडतिर एकदम छ्याङ्ग छ तल। एकदम रमाइलो ठाउँ छ, एकदम प्रकृतिको सौन्दर्य ठाउँ, एकदम बिल्कुल राम्रो ठाउँ छ, स्वर्ग जस्तो ठाउँ भन्नु पर्यो, स्वर्गमै आएको छौँ भन्नु पर्यो है। अनि के छ, तपाईँहरू कति बजी आउनु भएको थियो? राम्रोसँग आउनुभयो नि होइन?
हामी त एकदम राम्रो माथि नै गएन।
है, माथि पुगेर आइसक्नु भएको हो? गएन, जाने सोच छ कि नै हो?
बाटो अप्ठ्यारो छ।
हजुर।
त्यही भएर नगएको।
हो। ल, हाम्रो साथीभाइहरू सबै आउनु भएको छ, नेपाली दाजुभाइदेखि बाहिर होइन, सबैजना आउनु भएको छ। ल है, हेलो गाइस, सबैजनालाई है, हेलो। ल ल, मैले मान्छेहरूलाई सम्हाल्दै ल्याउँदाखेरि अलि लेट भयो कि म। एकदम रमाइलो ठाउँ छ, बिल्कुल बिल्कुल भन्नुपर्छ होइन। बरु मोबाइल उडाउला, एकदम केयर गर्नुपर्छ है सबैजनाले। लगभग हामी डाँडाको लगभग फेरि बाठानी माथि अलिकति टुप्पामा मात्रै चढ्न बाँकी छ। हाम्रो चाहिँ 1.5 घन्टाको यो बाटोभन्दा नि हामीलाई चाहिँ यो अब लगभग 15-20 मिनटको यो बाटोमाथि चढ्नलाई हामीलाई एकदम कठिन छ। एकदम रोपमा चाहिँ एकदम झुन्डेर जानुपर्ने अवस्था छ। हामी यहाँ आएर चाहिँ बसिरहेका छौँ, एकछिन रेस्ट गर्छौँ। केही समय रेस्ट गरिसकेपछि मात्रै हामी माथि चढ्ने हाम्रो योजना भएर चाहिँ यहाँ बसिरहेका छौँ। यो साइडतिर देख्न सकिन्छ, राम्रो गाउँहरू छ। हामी धेरै माथि छौँ, गाउँहरू बस्तीहरू राम्रो छ। हामी स्वर्गको एउटा भनौँ, धरतीको एउटा स्वर्ग नै मानिन्छ भन्नु पऱ्यो यसलाई। देख्दाखेरि चारैतिर समुद्रको बिचमा टापु, टापुको बिचमा अब समतल भागहरू भयो। यो एकदम मौरिसियसको एकदम ठुलो अर्को टापु मानिन्छ। यहाँ प्रायःजसो देशदेखि विदेशीहरू पनि यहाँ घुम्नको लागि आउनु हुँदो रहेछ। कति आउनुभयो, फर्किनु भयो।
हामी पनि कस्तो रहेछ त भनेर चाहिँ घुम्न आएका छौँ। पक्कै पनि आज हाम्रो राम्रो रहेको छ अहिलेसम्म। अझै हामी माथिसम्म पुग्ने हाम्रो योजना छ, पक्कै पनि सक्सेसफुल हुन्छ भन्नेका साथ हामी लागिरहेका छौँ। पक्कै पनि हेरौँ, हाम्रा नेपाली साथीहरू पनि धेरै हुनुहुन्छ, आउनुभएको छ। साथीभाइहरू यता देखाइदिनु, हाम्रो नेपाली दाजुभाइहरू पुरा आउनुभएको छ होइन, सबैजना
देख्यो
सर र सबैजना हुनुहुन्छ। एकदम रमाइलो ठाउँ छ होइन। हेलो गाइज, हात उठाउनु ल सबैजनाले ल। एकदम रमाइलो पल छ होइन, सबैजना भिरमा उभिएर टक्क लाएर होइन, बहादुरको एउटा चाहिँ बहादुरता देखाउनको लागि पहाड चढ्न आएको छौँ। सकुशल आइयो, सकुशल फर्किनुपर्छ भन्ने मान्यताका साथ हामी अगाडि बढेका छौँ। अझै हाम्रो योजना छ, पक्कै पनि हामी माथि जानेछौँ भनेर। हेरौँ कहाँसम्म पुगिन्छ, माथि टाउकोसम्म पुग्न नसक्ने घाँटीसम्म पुगिन्छ कि भन्ने हाम्रो योजना हो। हेरौँ अवस्था कस्तो छ, फेरि हामी देखाउँदै गर्दै गर्छौँ, तपाईँ हेर्दै जानुहोला। धन्यवाद। साथीहरू, हामी पनि पहाडको चुचुरोमा पुग्ने अठोटका साथ अगाडि बढेका छौँ। हेरौँ कहाँसम्म पुगिन्छ।
त्यहाँसम्म
मूर्तिले कहाँसम्म जान दिन्छ त्यहाँसम्म हामी जाने छौँ।
पक्कन जाने
पक्कै पनि हामी चुचुरोसम्म पुग्ने भन्ने हाम्रो अठोट हो, पक्कै पनि पुगिन्छ। कोही साथी त पुगेर आइसक्नु भएको छ, उहाँलाई देखेअनुसार हामी जान सकिएला भन्ने मलाई लाग्छ। त्यही अनुसार हामी अगाडि बढिरहेका छौँ। यहाँ भने त्यति सजिलो छैन, डोरीको सहायता लिएर चाहिँ हामी डोरीको सहायताले माथि चढ्नुपर्ने हुन्छ पहाडमा। अलि अवस्था गम्भीरै छ, तैपनि पक्कै गइन्छ भन्ने अठोटका साथ हामी अब रसीको माध्यमबाट अगाडि बढ्न लागिरहेका छौँ। अलि गाह्रै गाह्रै नै छ। जसो तसो म भने माथि त आइपुगेँ। हाम्रा एउटा दाजु हुनुहुन्छ, पक्कै उहाँ पनि आउनुहुन्छ भन्ने आशा लागेको छ। अझै माथि पुगेपछि भने रसी पनि छैन, हातको सहायताले नै माथि चढ्नुपर्ने स्थिति रहेको हुँदा अलि गम्भीरै छ। अर्को हाम्रो पोखरेली दाजु हुनुहुन्छ, उहाँ पनि ठुलो मनोबलका साथ पहाड चढ्ने इच्छा गर्नुभएको थियो र जाउँ भनेर हामी आएका थियौँ। यसरी उहाँ पनि पहाड चढ्दै हुनुहुन्छ। ठुलो मनोबलका साथ मुटु दह्रो बनाएर उहाँ रसीको सहायता लिएर पहाड चढ्नु भएको छ।